रक गार्डनमा 1 करोड 7 लाख सरकारी पैसा चाहिँ कसरी खर्च भयो भने त अनि यो त माथि यहाँ नाम पढ्नु त एसडिएस रक गार्डन भनेको छ नि त।
7 लाख सरकारी पैसा चाहिँ कसरी खर्च भयो अरे। हो, तपाईँहरूको
यो त हामी हो नि त, सचेत धराने समूह हो नि त, होइन?
यसले चाहिँ गर्दा चाहिँ अलिक हो।
होइन, त्यो थिएन नि त। मेयर साहब आइकन बन्ने हो, फेरि उहाँले चाहिँ त्यहाँ के लेख्छ, त्यो चाहिँ सचेत धरानेको निगरानीमा भएको भन्छ क्या।
थिएन।
अनि हामी कहाँ छौँ त हौ त्यहाँ? त्यहाँ फेरि उहाँले त्यो भनिदिइरहेको छ। अनि म चाहिँ त्यो अचम्म लाग्छ क्या, उहाँले खास के गर्नु खोजेको होइन, देख्दै
मान्छे चाहिँ आफ्नो डेली आफ्नो पेट्रोल, आफ्नो घरको नानीहरूलाई स्कुल छोडेर अथवा कसरी चाहिँ म्यानेज गरेर चाहिँ कुदेर आउनुहुन्छ यहाँ धरानको एउटा राम्रो कामको लागि।
हो।
त्यो जोस जागर त तपाईँले त एकदमै तपाईँ चाहिँ नौनारी गर्ने खालको तपाईँले मान्यो भनेदेखि अथवा हामीले कसैको डर राख्यो भनेदेखि अनि चाहिँ हामी मान्छे बन्छौँ क्या, नत्र भने यसरी त्यो लाचार गाली खाँदै गयो भने त अनुहार कसरी देखाउने एउटा मान्छे एक बारको जिन्दगीमा होइन, फेरि त मान्छेको जिन्दगी त आउँदैन नि त।
हो।
त्यो भएकोले गर्दा पनि हजुरले चाहिँ तपाईँ चाहिँ यो एकदमै तपाईँले अब क्लियरिफाई गर्नुपर्छ।
उहाँले अब त्यो अब उहाँले चाहिँ हामीले यहाँबाट तपाईँहरूको मिडिया मार्फत हामीले यहाँबाट भनेपछि उहाँले भोलिपल्ट लेख्नुभयो क्या, उहाँले चाहिँ 1 लाख 70 होइन 7 लाख हो।
हो।
हामीले नि त्यो मैले चाहिँ पुरा पढेको थिइनँ कि, मैले यस्तो मात्रै हेरेको थिएँ, तर मेरो साथीले चाहिँ 1 करोड 70 लाख भनेको कारणले मैले नि त्यो चाहिँ बोलेको हो। तर 1 करोड 7 लाख रहेछ, तर उसले भोलिपल्ट स्पष्ट पारेछ नि त।
1 करोड होइन रहेछ।
पार्दाखेरि चाहिँ त्यसमा पनि अलिकति उहाँले अझै गल्ती नै गरिरहेछ क्या। उसले के भनेको छ भने यो 1 करोड 7 लाख चाहिँ यो भयो, यो वाल भयो, यहाँ यो देखाइदिनुहोस् है तपाईँहरूले, मेन चाहिँ यस्तो हुनुपर्छ।
हो, यो अगाडि यो तपाईँहरू नआई नै होइन, यहाँ लाउनु भएको हो।
नआई हामी नआइकनको यो लगाएको हो। अनि त्यहाँ तपाईँको एउटा नाग छ, ढुङ्गामा फोटो, एउटा सर्प छ, त्यहाँदेखि मुनि एउटा हाँस छ, अनि तपाईँको यो फ्लावर बिच रहेछ क्या।
हो, नाग छ। हो। हाँस छ। हो।
त्यतिमा चाहिँ खर्च भएको छ भने र उहाँले लेखेको भए त त्यो पहिला हो, अहिलेको यो सचेत धरानेले बनाएको एसटिएस रक गार्डनमा होइन, उहाँहरूले गरेको ठाउँमा, तर अगाडि भन्दै गर्दा त्यसमा हामी विवादमै पर्दैन थियो नि त।
गर्नुभन्दा अगाडि।
तर उहाँले चाहिँ भोलिपल्ट चाहिँ त्यसो भने क्या। तर अगाडिको दिनमा चाहिँ के भनेको छ भने स्ट्याटसमा चाहिँ उहाँहरूले यो अहिले बन्दै गरेको जनसहभागिता र जनशक्तिको श्रमदानमा बनिएको यो यसमा चाहिँ 1 करोड 7 लाख सरकारी बजेट चाहिँ कता कता खर्च पस्यो भनेर प्रश्न गरिरहेछ क्या।
ओहो, त्यो भनेपछि तपाईँहरूलाई त होइन अब एन्सर त दिनु पर्यो।
सिधै नाम दिइरहेछ नि त एसटिएस रक गार्डनै भनेर त्यो फर्स्टमा चाहिँ। तर उसले सेकेन्डमा नि अघि सच्याएको छ कि गल्ती फेरि त्यहाँ के गर्नुभएको छ भने उहाँले यो मेयर साहब आइकनमा बनिएको बाटो नि त यो आर्मी क्याम्पबाट यता त्यो यो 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 पुलको छेउछाउमा होइन, त्यो थिएन नि त।
हो, यहाँसम्म यो छ नि अहिले। हो।
मेयर साहब आइकनमा बनियो, फेरि उहाँले चाहिँ त्यहाँ के लेख्छ, त्यो चाहिँ सचेत धरानेको निगरानीमा भएको भन्छ क्या।
थिएन।
अनि हामी कहाँ छौँ त हौ त्यहाँ? त्यहाँ फेरि उहाँले त्यो भनिदिइरहेको छ। अनि म चाहिँ त्यो अचम्म लाग्छ क्या, उहाँले खास के गर्नु खोजेको होइन, देख्दै नदेखि कि अरेकै भरमा आजभोलि न्युजहरू लेख्छ, एउटा राम्रो नाम कमाएको प्रतिनिधि भन्छ उहाँ होइन। पहिला के भन्छ एमालेको जस धरान 13को पार्टी अध्यक्ष कि के भने जस्तो पनि लाग्यो।
ओहो, एकपल्ट होइन दाइ, तपाईँहरूसँग आएर होइन सोद्धा पनि त जानिन्छ नि त होइन।
अनि मलाई चाहिँ त्यो अचम्म लागिरहेछ, उहाँहरूले अब त्यस्तो गलत उसले आज जनताको मन जितिँदैन क्या। यो त अब तपाईँकोमा मोबाइल छ, मेरोमा पनि मोबाइल छ होइन, हामी पनि भोलि न्युज उयो होइन, अहिले त त्यो छ नि त, त्यो छ अहिले।
हो। जसले पनि पुर्याउन सकिन्छ। हो।
जस्तै अब मैले हाल्ने बित्तिकै मेरो जस्तै फेसबुकमा म त्यति उयोहरू चलाउँदिनँ, अब फेसबुकमा मेरो 5-6 हजार साथी छ, उसले त हेरिहाल्छ नि।
हो, उसले हेर्छ, ऊदेखि अर्कोमा पुग्छ, अर्कोमा पुग्ने हो।
त्यस्तो हो। अब त्यो भनेको त अब अहिले त एउटा गलत कुराले त अब मान्छेको मन जित्छु, यसलाई यो जनतालाई फसाएर होइन, आँखामा पट्टी लगाइदिएर चाहिँ हामी भोट लिन्छु त्यस्तो नसोच्यो भने अब काम गर्ने हो, काम गऱ्यो भने जनप्रतिनिधि एक रुपियाँ पनि खर्च गर्नु पर्दैन, जनताले आफै हिँड्दाखेरि आफै कोक खान्छ, आफै पानी किन्छ, घर दैलोमा हिँड्दा पनि सघाउनु पनि आउँछ।
हो। आफै किन्छ पनि, दिन्छ पनि।
हामी जस्तै हामीले त्यही गरेको।
हो।
अब पहिला हाम्रो मेयर साहबज्यूलाई होइन, हामी आफै जहाँ जहाँ घर दैलोमा हिँड्ने हामी आफै पानी किन्थ्यौँ, आफै उयो गर्थ्यौँ होइन, त्यस्तै हो।
हिँड्नु पनि भयो।
उहाँले कहाँ खर्च गर्नुभयो?
र यो हुन्छ नि नभएको कुराहरू होइन, बनाएर लेखेर चाहिँ अब चाहिँ जनता फस्दैन।
हजुर हजुर। हुँदैन। त्यो पहिला पहिला चाहिँ के हुन्थ्यो भने नि, तपाईँको मिडिया अहिले मल्टिमिडिया थिएन,
हो।
धेरै मान्छेको घरमा कमी टिभी होइन, अनि भने त्यो बेला भनेको चाहिँ न्युज भनेकै कलम हो क्या। जस्तै त्यो ऊ चाहिँ हाम्रो रोहित भाइले भेट्यो होइन, अनि मनिता बहिनीले भेट्यो।
हो, कलम। हो।
तपाईँहरूले सायद कलम चलाउनु भएन होला कि चलाउनु भयो न्युजको लागि?
हामीले कम्प्युटर।
कम्प्युटर चाहिँ मल्टिमिडिया आइसक्यो नि त अलिकति हेर्नुहोस् होइन।
हो।
त्यो बेला भनेको नि पत्रिकै मान्छेले त्यति पढ्दैन थियो नि त होइन। अब भान्चोकमै पत्रिका किन्नुपर्ने, साप्ताहिक के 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 होइन। गाउँतिर अहिले यस्तो औजारहरू ब्लासहरू यसरी फाल्दै कहाँ हिँड्थ्यो त, आउँदैन थियो गाउँतिर पत्रिका होइन।
हो
अनि अलिक क्याम्पस पढ्ने केटाहरूले अलिकति उयोहरूले यसो पढेर गाउँठाउँमा अलिक बाठा हुन्छ नि त, त्यस्तोहरूले बोल्दैन ए हो भनेर त्यसलाई हो भनेर जान्थ्यौँ क्या, किनभने हामी पढ्दैनथ्यौँ, इन्ट्रेस्ट थिएन।
हो हो,
तर अहिले त इन्ट्रेस्ट छैन भन्दा पनि आफै प्ल्याट प्ल्याट आउँछ त मोबाइलमा हेरिहाल्नु कसले यस्तो भनेर भन्यो ए लु पढिदिउँ न त भन्यो।
सबैले हेर्नु नै हुन्छ।
तर यदि त्यो पत्रिकातिर भने त खोजेर पढिँदैन थियो नि त। अहिले त्यही भएर जनतालाई ढाँट्नु गाह्रो छ क्या। अहिले मिडिया मल्टिमिडिया छ होइन, अब तपाईँले हाल्ने बित्तिकै लाखौँले हेर्छ होइन, त्यो पास हुँदै पास हुँदै गएर अनि किन ढाँट्नु भन्छ कि।
हो।
त्यो पहिला जस्तो अन्धभक्तहरूलाई होइन गर्ने खालके छैन क्या। अब पहिलाको त पट्टी बाँधेकै जस्तो हो नि त। अब हामी नै त्यसमा त फसेको छु क्या। साथीभाइहरू क्याम्पस पढ्नेहरू एकदम राजनीति गर्ने साथीहरूले अब पत्रिका ल्याएर आउँथ्यो होइन। अब हामी खेलाडी पत्रिका पढ्नु इन्ट्रेस्ट नहुने, अब उसले भन्थ्यो यस्तो अहिले त यस्तो हुँदैछ है नेपालमा केटा हो यस्तो हुँदैछ है धरानमा हो ए हो हामीले के गर्नु यस्तो गर्नुपर्छ भन्यो, अनि गयो हामी पनि उसोमा।
ए हावैमा है दाइ, हावाकै तालमा।
अब अहिले त यो पनि त त्यस्तै कुरा भयो नि त, 1 करोड 7 लाख पसेको छ भन्ने बित्तिकै त्यो मान्नु त अब त मिडियै छ होइन।
हो।
अब
अब फेरि त्यो केमा भनेर बुझ्नु भएको छैन होइन, त्यतिकै अब भन्दाखेरि त्यसरी मिसअन्डरस्ट्यान्डिङ भएछ होइन दाइ?
उसले चाहिँ अब धेरैलाई अब त्यो कुराले चाहिँ धेरैलाई उयो हुन्छ क्या, जस्तै असर पर्छ, जस्तै हाम्रो डोनरहरूलाई असर पर्छ हाम्रो।
हो हो, अब त्यत्रो पैसा आएको थिएछ त भन्ने हुन्छ।
त्यो त तर थाहा छ हाम्रो डोनरहरूलाई सबैलाई थाहा छ, हाम्रो नि एउटा जान पहिचान एउटा उसले गरेर नै उहाँहरूले विश्वास गरेको हो नि त होइन।
हो
उहाँहरूले अब उसले जति लेखे पनि त्यस्तो चाहिँ हुँदैन, नभए सहयोग आएको आएको किन गर्छ त। त्यही भएर उहाँले त्यस्तो अब सोच विचारहरू गरेर छोडिदिए हुन्छ। बरु एकपल्ट फेरि पनि हजुर घनश्याम तिमसिनाज्यू, त्यो तलको बाटो पनि हामीले चाहिँ हाम्रो रेखदेख चाहिँ भएको छैन है, त्यो पनि तपाईँले सच्याइदिनु होला होइन।
भनेर जानकारी दिनुहुन्छ।
हाम्रो यहाँ सरकारी बजेट पनि पसेको छैन, यो त तपाईँले त्यो भन्नुभयो, तर अस्तिको दिनै त्यसरी लेखिदिएको भए चाहिँ होइन, यो फ्लावर ब्रिजमा यो वालमा होइन, अनि एसडिएस सचेत धरानेसम्म आउनुभन्दा अगाडि चाहिँ त्यहाँ भनेको भए त त्यो सबैले बुझ्थे पनि होइन।
हो हो, अगाडि हजुर,
तर श्रमबाट बनेको भनेको छ नि त, श्रम जनशक्तिबाट भनेको छ।
यहाँ त श्रमबाटै हो, त्यसै गरी दाताको सहयोगबाट भनेको छ होइन दाइ? यसरी भनिराख्दा अब यहाँ
म हेर्छु नि एकपल्ट यहाँ मेरोमा छ होला कि मैले उडाएँ कि।
त्यसरी अब नबुझिकन न्युज लेख्दा यहाँ दाइले देखाउँदै हुनुहुन्छ।
अब जस्तै यो भनेको पढ्नुभयो नि जमसान होइन,
जनश्रमदान र जनसहभागिताबाट निर्माण भयो एसडिएस रक गार्डनमा भएकोमा भनेको होला होइन।
गार्डनमा होइन, गार्डनमा त्यतिकै पढ्नु नि
गार्डनमा 1 करोड होइन 70
7 लाख हो, यहाँ चाहिँ 70 लाख जस्तो थियो, 7 लाख रहेछ।
7 लाख, हजुर 7 लाख, 7 लाख हो, 7 लाख सरकारी पैसा चाहिँ कसरी कसरी खर्च भयो भनेर प्रश्न गर्नुभएको रहेछ है। ल
फेरि एकपल्ट जनश्रमदान र होइन जनसहभागिताबाट निर्माण भएको एसडिएस रक गार्डनमा 1 करोड 7 लाख सरकारी पैसा चाहिँ कसरी खर्च भयो भने त अनि यो त माथि यहाँ नाम पढ्नु त एसडिएस रक गार्डन भनेको छ नि त, यो त हामी हो नि त, सचेत धराने समूह हो नि त होइन।
हजुर, सहभागिताबाट निर्माण भएको 7 लाख सरकारी पैसा चाहिँ कसरी खर्च भयो अरे। हो तपाईँहरूको यसले चाहिँ गर्दा चाहिँ अलिक होइन दाइ
त्यो त ठाडै आएको हो नि त। अनि त्यसको जवाफ चाहिँ हामीले भोलिपल्ट दिँदाखेरि उहाँले हिजोकोमा चाहिँ के लेख्यो भने त्यो 1 करोड 7 लाख चाहिँ ए फेसबुकको र यस्तो युट्युबको होला को भिडियोको के भन्छ जवाफ त्यही मार्फत आयो भनेर उसले फेसबुकमा हालेको छ होइन। यो चाहिँ मलाई रोहित भाइले देखाएको थियो। र उहाँले चाहिँ के भनेको भने अझै पनि 1 करोड 7 लाखमा चाहिँ यो वाल अघिल्लो यो वाल अनि यो माथिको स्टिलको पाइप अनि त्यही सर्प अनि बाघ अनि तल्लोपट्टिको हाँस अनि यो फ्लावर ब्रिज र रेलिङमा लागेको भन्ने कुरा छ होइन।
अघिल्लो यो हो हाँस यो ब्रिज
र त्यहाँ पनि उसले लेख्नुपर्छ यो एसडिएस आउनुभन्दा सचेत धरानले बनाउनुभन्दा अगाडिको पालामा र अगाडिको मान्छेले को कोले ल्यायो होइन, त्यो बजेट त्यसको त्यो ल्याउने जनप्रतिनिधि को थियो, को सांसद थियो होइन, को कसको मार्फत, त्यो पनि छैन।
त्यो चाहिँ खुलाइएको छैन भनेपछि
अनि दोस्रो उसले त्यहाँ त्यसमा फेरि हाम्रो नाम चाहिँ त्यसमा फेरि हाम्रो नाम चाहिँ अन्तिममा फेरि उयो बाटोमा ल्याइदिएको छ क्या।
बाटोमा छुवाइदिनु भयो।
त्यो चाहिँ फेरि यो बाटो चाहिँ मेयर साहबको पालामा आएको हो होइन।
हो
अनि त्यो बाटोमा चाहिँ हाम्रो चाहिँ कहाँ चाहिँ रेखदेख थियो त, हामीले कहाँ चाहिँ त्यहाँ हेरेको छु त, छौँ त हामी त्यहाँ हेरेको छौँ।
छैन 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 छैन,
ज्ञानुजी, त्यो यो एसटिएस यो अहिले
बाटोमा चाहिँ
हजुर
पुलदेखि उताको धरानतिर जानेको बाटो कि मेयर साहबको पालामा बन्ने हो, तर के त्यसमा हामीले रेखदेख गरेको छैन, कोही इन्चार्ज
सचेत धराने
सचेत कोही इन्चार्ज छैन त्यसमा, कोही पनि छैन।
भएर बसेको छ, सचेतको प्रतिनिधि कोही छ?
तपाईँहरूलाई नै थाहा छैन होइन?
अनि हामी नै हो, अनि हामीलाई थाहा नभएर भाइहरूले गर्नु जान्छ त्यहाँ इन्चार्ज होइन, भाइहरूलाई त सिधै भन्दैन मेयर साहबले
यसरी हो
घनश्याम तिमिल्सिनाजीले चाहिँ आज पनि क्लियरिफाई चाहिँ गरिदिनु पऱ्यो धराने जनता।
गरिदिनुपर्छ क्या।
अनि तपाईँको चाहिँ नि जति पनि मनका धनी हाम्रो एसडिएस रक गार्डनलाई डोनेट गर्नुहुने, सहयोग गर्नुहुनेलाई पनि भ्रममा पारिदिनु भएको छ उहाँले होइन।
हो।
किनकि त्यसमा चाहिँ अब सचेत धराने समूहको हाम्रो सदस्यज्यू मात्रै नभएर सबै सचेत धराने समूहको चाहिँ हामीलाई चाहिँ नराम्रो बनाउनु भएको छ। हामीले चाहिँ पैसा खाएर चाहिँ यहाँ काम गरे जस्तो भएको छ।
गरेको जस्तो
1 करोड 70 लाख भनेको कम्ती पैसा
7 लाख, 7 लाख
7 लाख, 1 करोड 7 लाख
70 नै लेख्नु भएको छ उहाँले त।
70 जस्तो त्यो ऊ
होइन, 7 लाख 70देखि चाहिँ अक्षरमा चाहिँ अङ्कमा चाहिँ 7 लाखै रहेको छ,
ए
यस्तो थोप्लो नलाएको कारणले गर्दा 70 जस्तो देखिने रहेछ।
70देखि चाहिँ 7 लाख।
हजुर
तर तपाईँ चाहिँ 1 करोड 7 लाख भनेको पैसा पनि कम्ती होइन नि त होइन।
ठुलो हो नि हो।
अनि तपाईँ चाहिँ त्यत्रो घोटाला गर्नु भनेको त तपाईँ चाहिँ हाम्रो त सचेत धराने समूहको कोही पनि सदस्य अथवा हामी कोही पनि मेजर फाइभको मान्छेको त हाम्रो त त्यो नियत त छैन नि त होइन।
हो
हामी त एउटा तपाईँको चाहिँ धरानको राम्रो कामको लागि होइन, आज राम्रो काम हुँदैछ त्यसको लागि चाहिँ हामी एकबद्धता भएर चाहिँ यो सुकेको डाँडालाई चाहिँ तपाईँहरूलाई अब घनश्याम तिमिल्सिनाजीले अहिलेको जमानामा बिना प्रुफको कुनै पनि अभियोग लाउनु मिल्दैन, किनकि उहाँलाई हामीले हिजोको दिनको प्रुफसहित हामी यो पाखा कस्तो थियो होइन, अनि कसरी
ल ल ल
हो
गर्दै गयौँ एक एक तपाईँ चाहिँ हामीसँग प्रुफ छ नि त, भिडियो छ नि त होइन। त्यो हेरेर पनि तपाईँले चाहिँ क्लियरिफाई गरिदिनु पऱ्यो। धराने जनताहरूलाई चाहिँ तपाईँले भन्नु पऱ्यो कि त्यो पहिलाको बजेट थियो रहेछ अथवा त्यो तपाईँलाई थाहा थियो भने होइन, पहिलाको बजेट थियो रहेछ, त्यो पहिलाको बजेटमा चाहिँ मैले बोलिदिए हो, यो अहिले गर्नुभएको सचेत धराने समूहको चाहिँ के अरे तपाईँ चाहिँ 1 करोड 7 लाखमा चाहिँ कुनै पनि हात छैन भनेर भन्नु पऱ्यो र धराने जनतालाई चाहिँ क्लियरिफाई गरिदिनु पऱ्यो।
पऱ्यो, त्यही क्लियर गरिदिनु पऱ्यो क्या,
अनि तपाईँ चाहिँ हाम्रो जति पनि मनका धनी डोनरहरू हुनुहुन्छ विदेशमा, उहाँहरूले खुन पसिना गरेर चाहिँ आफ्नो घरको छाक के अरे खोसेर अथवा आफूलाई आफू नखाई नखाई तपाईँ चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, त्यो पनि हामीलाई सहयोग होइन, उहाँहरूको लागि पनि हो, धरानको राम्रो कामको लागि सहयोग गर्नुभएको छ, त्यसको लागि चाहिँ उहाँले क्लियरिफाई गर्नैपर्छ।
हो
जहाँसम्म मलाई लाग्छ उहाँले गर्नैपर्छ। तपाईँ चाहिँ उहाँले बोल्नुपर्छ होइन, दुई शब्द बोलेर भए पनि तपाईँले लेख्नु अल्छी लाग्छ भने दुई शब्द बोलेर भए पनि तपाईँले क्लियरिफाई चाहिँ गर्नुपर्छ होइन। किनभने धरान भनेको तपाईँको चाहिँ नि ठुलो एरिया छैन, सानो छ। तपाईँ हामी दिनमा 10 चोटि भेट्नुपर्छ होइन, किन नराम्रो हुने? तपाईँहरू जस्तै एउटा बुद्धिमानी अथवा तपाईँहरू जस्तै एउटा म्याच्योर्ड मान्छेले त्यो खालको तपाईँ चाहिँ एउटा नराम्रो भ्रम छरिदिनु भने आउने पिँढीहरूलाई चाहिँ कसरी जोस जागर आउँछ त काम गर्नुको लागि होइन। अब तपाईँ चाहिँ सचेत धराने समूहले चाहिँ यसरी चाहिँ सरकारी बजेटले चाहिँ यो रक गार्डन बनाएको भन्दै गर्दाखेरि तपाईँ चाहिँ हाम्रो कतिजना मान्छे चाहिँ आफ्नो डेली आफ्नो पेट्रोल, आफ्नो घरको नानीहरूलाई स्कुल छोडेर अथवा कसरी चाहिँ म्यानेज गरेर चाहिँ कुदेर आउनुहुन्छ यहाँ धरानको एउटा राम्रो कामको लागि।
हो,
त्यो जोस जागर त तपाईँले त एकदमै तपाईँ चाहिँ नौनारी गर्ने खालको तपाईँले यो गिराउनु भएको छ नि त।
गिराउनु भएको छ।
त्यो भएकोले गर्दा तपाईँले चाहिँ यो क्लियरिफाई गर्नैपर्छ। किनभने तपाईँले गर्नुभयो भनेदेखि हामी सबै सचेत धराने समूहले एउटा जुन प्रेस मिटिङ जस्तो हुन्छ के हुन्छ त्यसमा गर्नुपर्ने हुन्छ नि, तपाईँ आउनुपर्ने हुन्छ, त्यतिखेर तपाईँले क्लियरिफाई गर्नुपर्ने हुन्छ।
प्रेस मिट गर्नुपर्ने हुन्छ।
गर्नुपर्ने
त्योभन्दा पहिल्यै तपाईँले चाहिँ नि जसरी तपाईँले फेसबुकमा लाउनु भएको छ त्यसरी नै तपाईँले फेरि मैले मेरोबाट गल्ती भयो अथवा तपाईँको गल्ती नै छ त्यो, किनभने मेरोबाट गल्ती भयो, सम्पूर्ण के अरे धराने जनता अनि तपाईँहरूको जति पनि एसडिएस रक गार्डनको डोनेट हुनुहुन्छ, मैले चाहिँ गलत लेखेको छु, त्यो चाहिँ होइन, उहाँहरूले परिश्रम गर्नुभएको छ, तपाईँहरूले पठाउनु भएको डोनरबाट चाहिँ यो काम भएको छ भनेर।
बरु। वहीँको तेह्रकै दिदीहरूले कस्तो पुरानो पुरानो दिदीहरूले हङकङबाट गरिरहेछ, उहाँहरूले चिन्नुहुन्छ होइन, उहाँहरू जस्तोहरूले उहाँ सोध्दै हुनुहुन्छ होइन।
हो नि, हजुर, हो
अब तपाईँहरूको यो सचेत धराने समूहलाई पनि त दाग लाग्यो नि त होइन? अब
हजुर हजुर एकदम
लाग्छ नि, किन लाग्दैन,
यो
एकदम हजुर
यो त एउटा हाम्रो एउटा विश्वास उयसमा भएकोहरू डोनरहरू भएको कारणले हामीलाई होइन, उहाँहरूले अझै उहाँले गर्दा अलिकति अरूलाई चाहिँ अरूले त अरू जुन हाम्रो नजिकमा छैन जो चाहिँ अब जनताहरू छ नि, उहाँहरूले त अरे सचेत त राम्रो भनेको थिएँ सुनेको थिएँ भनेर त्यस्तो
हजुर हजुर
हो
चाहिँ असर पर्नु जान्छ क्या, दाग लाग्नु जान्छ। तपाईँले भनेको सही हो, असर पर्छ क्या।
यो शब्दले धेरै असर परेछ नि अब, किनकि हर्कजीले बुझ्नु होला, म बुझ्छु होला, किनकि उहाँले चाहिँ एउटा गलत न्युज हाल्नु भएको छ, उहाँले गलत स्ट्याटस हाल्नु भएको छ भनेर हामीले बुझ्छौँ त होइन।
हो, हामी बुझ्छौँ होइन, तर हो
अब कोही नबुझ्ने पनि हुन्छौँ नि त हामी। अनि तपाईँ चाहिँ यत्रो जोस जागरले हामीले धरानको विकासलाई काम गरिरहेको छौँ, त्यो त नौनारी गरेर आउँछ नि त होइन।
त्यही हो, स्पेसली चाहिँ त्यही हो, उहाँलाई त्यही भन्न चाहन्छु, तपाईँले एकपल्ट फेरि क्लियरेन्स गरिदिनु होला होइन, त्यसलाई सफा गरिदिनु होला होइन, सच्याइदिनु होला भन्दै तपाईँलाई म
चाँडोभन्दा चाँडो होइन।
किनभने हामी एउटा हामी धराने भएकोले गर्दाखेरि तपाईँ हामीलाई चाहिन्छ, हामी तपाईँलाई चाहिन्छ होइन।
अनुरोध, विनम्र अनुरोध गर्दछु है।
किन त्यो खालको नराम्रो के अरे एउटा बिना इभिडेन्सको चाहिँ तपाईँ चाहिँ मान्छेलाई चाहिँ अभियोगहरू लाउने होइन, त्यो नगरौँ के। तपाईँहरू भनेको त म यस्तो लाग्छ कि एकदमै धरानको बुद्धिजीवी तपाईँहरूले अझै हाम्रो आउने पिँढीहरूलाई चाहिँ बाटो देखाउनुपर्छ क्या तपाईँहरूले त राम्रो कामको लागि के।
राम्रो राम्रो है।
अनि तपाईँहरूले नि यो खालको नहुने नहुने कामको तपाईँको चाहिँ हामीलाई अभियोग लाउनुहुन्छ, राम्रो काम गरिराख्ने मान्छेको खुट्टा तान्नुहुन्छ भनेदेखि धरानको विकास कसले गर्ने त होइन? राम्रो कामलाई त तपाईँको राम्रो भन्नु सकौँ न, किन हामीले धर्म छाड्ने? तपाईँको पनि आफ्नो आफन्त होला, नातेदार होला होइन। अब तपाईँलाई कतिजनाले त्यहाँ गाली गरिरहेको छ, तपाईँलाई लाज लाग्दैन होइन?
हो
लाज पनि मान्नु पऱ्यो कि अलिकति। हामीले मान्छेले लाज मान्यो भनेदेखि अथवा हामीले कसैको डर राख्यो भनेदेखि अनि चाहिँ हामी मान्छे बन्छौँ कि, नत्र भने यसरी त्यो लाचार गाली खाँदै गयो भने त अनुहार कसरी देखाउने एउटा मान्छे एक बारको जिन्दगीमा होइन? फेरि त मान्छेको जिन्दगी त आउँदैन नि त।
हो,
त्यो भएकोले गर्दा पनि हजुरले चाहिँ तपाईँ चाहिँ यो एकदमै तपाईँले अब क्लियरिफाई गर्नुपर्छ, क्लियरिफाई गरेको हुनुपर्छ, नत्र भने फेरि तपाईँको चाहिँ हामी सम्पूर्ण सचेत धराने समूह मात्रै नभएर धराने जनता सबै प्रेस मिट गरेर त्यतिखेर तपाईँलाई बोलाउँदाखेरि नराम्रो होला होइन।
हामी समूह नै भेट्नुपर्ने हुन्छ कि हामी पदाधिकारीहरूले उहाँलाई चाहिँ अब कसरी हुन्छ अब त्यो क्लियरेन्स गर्नु, अब उहाँलाई नै भेट्नु जानुपर्ने हुन्छ नि त। उहाँले सच्याएन भने त इज्जतमा आएपछि त अब उहाँलाई खोज्ने बेला भइहाल्यो नि त।
सच्याउनु भएन भने हो।
भेट्नु जानुपर्ने भयो होइन, यो कुरा क्लियर गर्नु पर्यो।
भेट्नु जाने पर्ने भयो, परिचय गर्नुपर्ने भयो, कहाँ देख्नुभयो के होइन।
हो, आएर तपाईँहरूलाई सोध्नु पनि भएको छैन होइन?
अनि बरु
हजुर
ओहो,
बरु उहाँले सच्याइदियो भने हाम्रो एकअर्कामा सधैँ जस्तै होइन आदर सम्मान हुनेछ।
हजुर हजुर हजुर
तर हेपासी गरेको ठाउँमा भने चाहिँ हामी फेरि तपाईँलाई भेट्नै आउनुपर्ने हुन्छ होइन। तपाईँको पनि अब होइन त्यस्तो नगरिदिनु होला, आफ्नो पनि इज्जतको कुरा हुन्छ।
हो
फेसबुकको कुराहरू फेसबुकबाटै तपाईँले सच्याइदियो भने राम्रै हो हाम्रो लागि होइन। किन एकअर्काको रिलेसनमा उयो गर्ने होइन। हामी पनि त समूहमा अब म चाहिँ अब फेरि आउनै पर्ने स्थिति हुन्छ कि, किनभने सचेत धराने समूहको चाहिँ संरक्षक मै हो,
हो, तपाईँ
हजुर
फेरि हर्षराज लिम्बू होइन। यो चाहिँ फेरि यस्तो कुराहरू चाहिँ मेरो उयसमा आउँछ कि फेरि संरक्षक भएर किन याद गरेन भन्ने हुन्छ नि त होइन।
हो, यसलाई किन केयर गर्नु भएन होइन?
त्यसको लागि चाहिँ फेरि हामीले तपाईँलाई कि त अब भेट्नै आउनुपर्ने हुन्छ मिडिया लिएर तपाईँको अगाडि, कि तपाईँले बरु त्यतिकै उयो गरिदिनुहोस्, सच्याइदिनुहोस् फेसबुकै मार्फत। हामी त्यसलाई पनि स्वीकार्छु होइन, कि कसो त
हो,
हजुर हजुर
स्वीकार्छु नि, त्यो फेसबुकैबाट नि सच्याइदिनुहोस् होइन।
हजुर
हामी त्यसलाई नि एउटा आदर सम्मान साथ स्वीकार्छौँ, त्यति गरिदिनुहोस्। तपाईँलाई हाम्रो सचेत धराने समूहको टिमबाट एकदम विनम्र अनुरोध भन्दै
हस्,
एउटा पोजिटिभ
म
धन्यवाद।
ढङ्गमा
पोजिटिभ ढङ्गमा बिदा हुन्छु चाहन्छु।
र सम्पूर्ण
उहाँ पनि छ होला।
ल यता दाइ,
यो मिडिया हेर्दै गर्नुभएको धरानवासी जनता मात्रै नभएर अल नेपालमा छरिनु भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि घनश्याम तिमसिनाजीले यो एउटा गलत अगुवा फैलाएर चाहिँ तपाईँको चाहिँ एसडिएस रक गार्डन अथवा सचेत धराने समूहलाई चाहिँ एउटा नराम्रो खालको अभियोग लाउनु भएको छ।
ज्ञानु दाइ हुनुहुन्छ। हजुर हजुर,
त्यसमा हामी एकदमै खेद जनाउँछौँ र उहाँलाई हामीले भनि पनि राखेको छौँ। र तपाईँहरू पनि यति ढुक्क हुनुहोस् कि यही मिडिया मार्फत म भन्न चाहन्छु, जति पनि डोनर अथवा धराने जनता अथवा नेपाली जनताहरू देश विदेशबाट सचेत धराने समूहलाई तपाईँहरूले एउटा राम्रो खालको नजरले हेरिराख्नु भएको छ, हामी त्यही नै छौँ। र जो उहाँले लाउनु भएको त्यो गलत हो होइन। यही मिडिया मार्फत म तपाईँहरूलाई स्पष्टीकरण गर्न चाहन्छु कि त्यो चाहिँ एकदमै गलत हो। उहाँले तपाईँको चाहिँ सरकारी बजेट चाहिँ 1 करोड 7 लाखले चाहिँ सचेत धराने समूहको रक गार्डन बन्दैछ भन्नुभएको एकदमै गलत हो। र तपाईँहरू पनि क्लियरै हुनुहोस् कि हामी जस्तो पहिला थियौँ अहिले पनि त्यस्तै छौँ र आउने दिनहरूमा पनि हामी राम्रो कामलाई सपोर्ट गर्ने र नराम्रो कामलाई हामी खबरदारी गर्ने नै छौँ होइन। र धरानको जति पनि राम्रो कामहरू आउँछ हामी जहिले पनि जो पनि आउनुहुन्छ, यदि तपाईँको चाहिँ लिडरसिप भएर तपाईँ चाहिँ घनश्याम तिमसिनाजी नै आउनुहोस् न, राम्रो काम गर्नुहुन्छ भनेदेखि हामी सचेत धरानी समूहको सबैबाट चाहिँ हामी तपाईँलाई सहयोग गर्छौँ र साथ सपोर्ट दिन्छौँ एउटा समूहगतको काममा।
हो। हो
व्यक्तिगतमा त हामी अलिकति गाह्रै हुन्छ, तर राम्रो काम तपाईँ लिडरसिप भएर आएर तपाईँको धरानको लागि राम्रो काम गर्नुहुन्छ भनेदेखि हामी कुन चाहिँ समयमा तपाईँले हामीलाई अनुरोध गर्नुहुन्छ र कहाँ काम राम्रो गर्नुहुँदैछ त्यहाँ आएर हामी हेल्प गर्ने नै छौँ। र तपाईँले यो सच्याइदिनु होला। र फेरि पनि म भन्न चाहन्छु कि सम्पूर्ण देशवासी नेपालीहरू जहाँ जहाँ छरिनु भएको छ तपाईँहरूलाई हाम्रो एकदमै क्लियरिफाई, त्यो एकदमै गलत हो। 1 करोड 7 लाखको हामीलाई अभियोग लाउनु भएको र त्यो चाहिँ म भन्न चाहन्छु।
हो,
र अब किनभने कतिलाई थाहा थिएन, थाहा नभएपछि तपाईँ चाहिँ त्यही उहाँले लेख्नु भएकोलाई नै सत्य सही मान्नुहुन्छ नि त होइन।
सही मान्नुहुन्छ नि त। हो
अनि के अरे हिजो तपाईँको चाहिँ यत्रो यो बेन्चदेखि लिएर तपाईँको चाहिँ यो बाटोदेखि लिएर तपाईँको चाहिँ यत्रो यो टहरदेखि जति पनि छ नि यो त तपाईँको चाहिँ मनका धनी हुनुहुने, विदेशमा खुन पसिना बगाउनु हुने उहाँहरूले तपाईँको चाहिँ कसरी चाहिँ म्यानेज गरेर चाहिँ डोनर के अरे पठाउनु भएको छ होइन।
हो, यहाँ भएको सबै। हो हो,
तर तपाईँ चाहिँ 1 करोड 7 लाख फेरि नगरको पैसा चाहिँ तपाईँको सरकारी पैसा भन्दै गर्दा त उहाँहरूलाई त कस्तो सोच्नु भएको छ त होइन।
नगरको पैसा भनिदिनु भएको छ
त्यो भएकोले गर्दा हामीले यहाँदेखि क्लियरिफाई गरेको छौँ र उहाँहरूले पनि अब फेसबुक मार्फत नै हामीलाई यो क्लियरिफाई गरिदिनु भयो भनेदेखि धेरै राम्रो, गर्नु भएन भनेदेखि हामी तपाईँहरूको सामुन्नेमा उहाँलाई जसरी भए पनि धरानमा बोलाएर उहाँलाई प्रेस मिट गरेर तपाईँ धराने जनता एसडिएस को जति पनि हामी मेम्बरहरू छौँ सबै भेला भएर उहाँलाई क्लियरिफाई गर्नुपर्ने हुन्छ।
मेम्बर। हजुर,
त्योभन्दा अगाडि नै उहाँले जसरी उहाँले स्ट्याटस हाल्नुभएको छ त्यसरी नै उहाँले यो चाहिँ गलत हो, मैले यो चाहिँ लेखेको यो चाहिँ होइन भनेर चाहिँ उहाँले भनेकै हुनुपर्छ। जसरी भन्नुपर्छ त्यो चाहिँ भन्नु पर्ने नै हुन्छ। उहाँले सुधार्नुपर्छ।
सुधार्नु पर्ने हुन्छ होइन दाइ?
नसुधार्नु भएन भने त तपाईँ चाहिँ 1 करोड 7 लाखको अभियोग त तपाईँको सानो कुरो होइन नि त होइन।
हो
कि चाहिँ उहाँले त्यो एउटा इभिडेन्स छ उहाँसँग भने चाहिँ फेरि इभिडेन्स छ भने चाहिँ फेरि कोही साथीहरूले लेखेको छ भने चाहिँ त्यो हामी भन्नु सक्छौँ, तर उहाँले प्रुफको साथमा भन्नु पऱ्यो नि त होइन।
हो हो,
अहिलेको जमाना त बिना प्रुफ त के अरे त्यत्तिकै लेखेर हुन्छ। उहाँलाई मैले एउटा बिना प्रुफ मैले एउटा केही मुद्दा अथवा केही अभियोग लगायो भने होइन, नराम्रो खालको लगायो भने उहाँ मान्नुहुन्छ त?
आरोप हो,
उहाँले त भोलि के अरे कानुनी एउटा तोडमा जाँदाखेरि पनि त उहाँले त प्रुफ खै भनेर भन्नुहुन्छ होला नि त होइन। तर आज उहाँ जस्तो मान्छेले चाहिँ तपाईँको बिना प्रुफ तपाईँ चाहिँ एउटा हाम्रो सचेत धराने समूहलाई यो खालको दाग लाउनु चाहिँ मिल्दैन। किनकि तपाईँ चाहिँ अहिलेसम्म सचेत धराने समूहले नराम्रो काम गरेको छ भनेदेखि प्रुफको साथमा आउनुहोस् होइन।
ल्याउनु पर्यो। हजुर,
नत्र भने अहिलेसम्म हामीले 2 वर्ष भयो लगभग हाम्रो यो 17-18 महिना भयो रक गार्डन सुरु गरेको, तर 2 वर्ष भयो हामीले सायद देखिराख्नु भएको छ होइन।
हो
मिडिया कर्मीहरूमा धेरै देख्नु भएको छ।
हो
एक दिन तपाईँको चाहिँ उहाँहरू आएर के अरे ट्याङ्कीहरूमा ढलान हुँदाखेरि खोइ त देखियो नि त होइन। अनि के अरे काम चाहिँ नगर्ने है, भित्र वाइफाई चलाएर बसेर चाहिँ नराम्रो अभियोगहरू लाउने त्यो खालको काम चाहिँ नगर्नुहोस् तपाईँहरूले। किनकि काम गर्ने मान्छेहरूलाई चाहिँ तपाईँ चाहिँ एउटा जोस जागर होइन, जुन एउटा शक्ति हुन्छ नि त्यो पनि मनोबल पनि घट्छ होइन।
हो।
त्यो तपाईँहरूले यसो भन्दै गर्दाखेरि हामी 2 वर्ष भयो तपाईँ चाहिँ सचेत धराने समूहले तपाईँ चाहिँ धरानमा जब विकास हुन थाल्यो तबदेखि हामीले साथ दिएको।
अब फेरि हस्तान्तरण नगरलाई गर्ने भन्दै गर्दा यस्तो कुरा आउँदा होइन, त्यसलाई पनि त असर पर्छ नि त होइन।
हजुर
अब नगरलाई हस्तान्तरण नगरिन्जेल नगरको पैसाबाट कति यहाँ बजेट आए पनि तपाईँहरूले लाउनु भएको छैन नि त, नगरको नलाउने, सरकारी बजेट नलाउने भनेर होइन,
हजुर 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 नलाउने, आफै श्रम गर्ने होइन, श्रम दाताबाट गर्ने होइन।
हो दाताबाट लाउने भनेर त्यसरी अगाडि बढिराख्नु हुँदा अब फेरि नगरको त्यत्रो पैसा कहाँ गयो भनेर प्रश्न आउँदा त होइन सबैलाई नै असर पर्छ नि त।
यो जुन उहाँको स्टार्टअपले त धेरैलाई असर परिरहेको छ यतिखेर होइन।
हो
अब तपाईँ चाहिँ अब कतिपय त प्रतिनिधिहरूलाई पनि थाहा थिएन होला, उहाँले त्यो भन्दै गर्दाखेरि प्रतिनिधिहरूलाई पनि चासोको विषय भएको छ यतिखेर।
हो,
एसटिएस भनेको त सचेत धराने समूह भनेको त एउटा के अरे श्रमबाट अथवा डोनर जो जसले डोनर गर्नुभएको थियो दाताहरूबाट चाहिँ काम गरेको भन्थ्यो, सरकारी बजेट पो यत्रो खर्च भएको रहेछ भनेर उहाँहरूलाई पनि चासोको विषय भइरहेछ।
बाट हो हो।
तर उहाँहरूलाई पनि उहाँहरूले चाहिँ क्लियरिफाई गरेको हुनुपर्छ। हुन त अब धेरै कुरो गर्नु मलाई मन लाग्दैन, किनभने उहाँहरू भनेको एउटा तपाईँको चाहिँ जनप्रतिनिधि भनेको त कमसेकम पनि जनताभन्दा त तपाईँको चाहिँ अलिकति बौद्धिक बुझ्ने मान्छे नै चुनेर जहाँ गएको हुनु छ होइन। तर उहाँले आफै बुझ्नुपर्ने हो। तर धेरै कुरोहरू चाहिँ उहाँहरूले नबुझे जस्तो गर्नुहुन्छ। अब उहाँहरूलाई त के भन्ने र अब, किनभने अब जति भने पनि उहाँहरूलाई तपाईँ चाहिँ नहुने नै भन्ने खालको चाहिँ अब बुझिसकेको छ हामी जनताहरूले। तर पहिला जस्तो त जनता हामी छैनौँ। हिजोको दिनमा पो हजुर, हिजोको दिनमा पो तपाईँ चाहिँ जनतालाई जसो भन्दा पनि हुन्थ्यो त होइन।
जनता चाहिँ पहिले जस्तो छैन।
तर आज त तपाईँ चाहिँ हर कुरा चाहिँ के अरे प्रुफको साथमा काम भइरहेको हुन्छ होइन। अब इभिडेन्सको साथमा काम भइरहेको हुन्छ होइन। राम्रो कामहरू त तपाईँ चाहिँ एउटा हर स्टेप स्टेप तपाईँको घन्टा त होइन, मिनट मिनटको तपाईँको प्रुफ छ नि कामहरूको त होइन।
हो, कसरी भइरहेछ।
फेरि पनि तपाईँ जाने एउटा फेसबुककै स्टन्टबाजी भनेर भन्नुहुन्छ उहाँहरू, के भन्नु उहाँहरू?
र दाइसँग कुराकानी होइन, जाँदा जाँदा दाइ अब हाम्रो यो हस्तान्तरणको दिन पनि होइन अब 2 दिन राम्रो छैन होइन दाइ, यो अब खुसी हुने समय हो, तर अब यो एउटा स्ट्याटसले गर्दा होइन अलिक अब सचेत धराने समूहसँगै अब सबै नै अब अलिक त्यो हुन्छ नि उत्साह अलिक घट्यो भनौँ न होइन, त्यस्तो अब आरोप आएपछि भन्दै, तर पनि अब हामी त्यसलाई त्यो सही होइन होइन, त्यसलाई चाहिँ अब बिर्सिएर अब हामी यो हस्तान्तरणको दिन सम्झौँ होइन।
हजुर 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 छैन। हजुर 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 हजुर।
के भन्न चाहनुहुन्छ अब हाम्रो शनिबार हस्तान्तरण गरिँदैछ नगरलाई?
म के भन्न चाहन्छु भने सम्पूर्ण धरानवासी मात्रै नभएर हामी सम्पूर्ण नेपालवासीहरू जति पनि छौँ होइन, हामीले एउटा राम्रो काम गरेको छौँ यहाँ एसटिएस रक गार्डन भनौँ न। यो भनेको तपाईँ चाहिँ एउटा उदाहरणीय काम हो, किनकि अब अस्तिको वर्ष न्यु इयरमा, म नयाँ वर्षमा हेरिहाल्नु भयो होला, हामी तपाईँको धरानी जनताले तपाईँको जाने एउटा ट्रान्सपोर्टेसन लिएर अमापोखरी, शङ्करबेली, इटेरी होइन, तालतलिया, भेरेटार जानु पर्थ्यो भनेदेखि तपाईँको चाहिँ यहाँ लाखौँ मान्छे तपाईँ चाहिँ यहीँ हामीले नजिकै हिँड्दै आयौँ अथवा नजिक ट्रान्सपोर्टेसन होइन, अब धरानकै लागि राम्रो काम भयो, किनभने त्यस दिनको तपाईँको इन्कम सोर्सले तपाईँको हामीलाई नै त्यो फाइदा भयो होइन।
भेटार हजुर हो,
र यो हाम्रो जुन एसटिएस रक गार्डन पनि अब 8 गते उद्घाटन अथवा नगरलाई हस्तान्तरण हुँदैछ, यसले पनि तपाईँ चाहिँ नगरलाई नै अथवा हामी जनतालाई नै फाइदाजनक जस्तो लाग्छ मलाई होइन, हो पनि होइन।
नगरलाई हो,
र सम्पूर्ण धरानवासी मात्रै नभएर हामी जति पनि नजिकै छिमेकी जिल्लाहरू छौँ अथवा छिमेकी हामी सहरहरू छौँ, सम्पूर्णलाई चुले निम्तो आउनुहोला, उद्घाटन गरौँला, नगरलाई हस्तान्तरण गरौँला। त्यसपछि फेरि आउने दिनहरूमा तपाईँको होलिडे होला, छुट्टी होला, त्यसमा तपाईँ चाहिँ रक गार्डनमा आएर रमाउला होइन। धेरै रमाइलो रक गार्डन बनाएका छौँ हामीले। यहाँदेखि नजिकै हाम्रो छिमेकी भनौँ न मितेरी पुल पनि हिजो हामीले रेडी गरिसकेको छौँ।
रोज गार्डन हजुर हो राखिसक्नु भएको छ।
मितेरी पुल रेडी भइसकेपछि पनि तपाईँ चाहिँ त्यहाँदेखि हिँडेर पारी वारिपारी गरौँला होइन। र तपाईँहरूलाई जाँदा जाँदा निम्तो चाहिँ चुले निम्तो हजुरहरूलाई 8 गतेको लागि।
हस्, धन्यवाद दाइ।
हस्, thank you.